यो फर्सीको बोट पनि सबै मर्न लागेको जस्तो पहेँलो भएछ। बल्ल बल्ल यति त बनाएँ, यतिले छाक पुग्दैन होला। अब यसो खोजखाज गरेर छाक पुर्याएर लग्न पाएदेखि हुन्थ्यो के रे। कैरा पनि लाग्थ्यो पोहोर पोहोर त यति बेलासम्म, योपालि त एउटा पनि कैरा पनि छैन, बोट पनि सबै पहेँलो भएछ। एउटा कैरा फले भए पनि लगेर बरु पकाउनु हुन्थ्यो। मुन्टा नि यस्तो जिख्रिक्क परेको छ, खोइ मिठो नि होला कि नहोला को नि। जति मिठो पारेर पकाइदिए पनि फेरि गाली गर्छन् मिठै भएन भनेर।
गठेन मठेकी आइमे त यहाँ पो रहेछ। ओइ बिना, के गर्दैछस्?
फर्सीको मुन्टा टिप्दैछु।
त मुन्टा सुन्टा छोड्दै यहाँ आइज त, एउटा कुरा छ।
के कुरा हो र फुपू?
मेरो कुरा सुन्न, तँलाई कहिले कहिले टाउको दुख्ने, पेट दुख्ने हुन्छ कि हुँदैन?
हुन त हुन्छ के रे, किन र फुपू?
किन कसो त छोड, त्यसो भए आज पेट दुखो भनेर खाना नपका, मजाले गएर सुत जा।
मैले पेट दुखो टाउको दुखो भने भने आत्तिएर हस्पिटल हिँड भनिहाल्नुहुन्छ, अनि हस्पिटल गएपछि साँच्चीकै पेट दुखेको हो कि मैले नाटक गरेको भन्ने थाहा भइहाल्छ नि।
दुई जिउकी त तँ छेस्। अँ साँच्ची कति महिनाको भयो?
खोइ भयो होला त्यही 2 महिना जति।
त्यसो भए त फाइदा भइगयो नि। तैँले त मलाई गनाउने लाग्यो, अकक लाग्यो, म भान्सामा काम गर्न सक्दिनँ भन्दैन।
मलाई त त्यस्तो केही हुँदैन, त्यसै झुट कसरी बोल्ने?
लाटी उसैलाई सुख होस् भनेर मैले आइडिया दिएको, झन् मैले कसरी झुट बोल्नु पो भनिदिइरहेछु। तैँले कति कुरा नबुझे कि के, त्यो कमलाको खालले तँलाई गोठाल्नी बनाएका छन्। तँ त सन्तान जन्माउने आमा होस्, तँलाई त तिनीहरूले महारानी बनाएर राख्नुपर्ने, तर तँ सोझी भएको कारणले तिनीहरूले तँलाई नोकर्नी बनाएका छन्।
मलाई थाहा छ, आफूलाई साथ दिने मान्छे नभएपछि थाहा भए नि थाहा नभएको जसरी बस्न पर्ने रहेछ।
म दिन्छु साथ, तेरो हरेक कदममा म साथ दिनेछु। तिनीहरूसँग तैँले अब बदला लिनुपर्छ।
स्वार्थ बिना आफ्नै दाइले त साथ दिएन, तपाईँले मलाई किन साथ दिनुहुन्थ्यो होला र?
तेरो र मेरो दुश्मन एउटै हो, त्यही भएर म तँलाई साथ दिन्छु।
दुश्मन को हो र तपाईँको दुश्मन?
कमला मेरो दुश्मन हो, त्यसले मेरो भाइलाई रौनसम्म रहेकी छे। त्यसले दिएको पीडा सहन नसकेर मेरो भाइ सधैँको लागि घर छोडेर गयो।
कहाँ जानुभयो?
कहाँ गयो किन गयो समय आएपछि भन्छु। अहिलेलाई म जे भन्छु तँ त्यही मान, जा गएर सुत। आजबाट तँ घरको तैँले कुनै पनि काम गर्नु पर्दैन, जा गएर सुत, जा न जा गएर सुत जा।
आमाले फेरि गाली गर्नु होला फुपू।
म छु नि, किन गाली गर्छन्? जा, मैले भनेको मान्न, गएर कुत्रुको सुत गएर जा।
अबदेखि तिमी सधैँ यसरी नै खुसी हौ है।
नाइ, म त योभन्दा पनि अझै धेरै खुसी हुने हो।
ल ल, खुसी त जति मन लाग्छ त्यति धेरै नै खुसी भौ, तर दुखी हुन चाहिँ पाउँदैनौ।
अगाडि खुसी नै खुसीले पर्खेर बसेको छ, म किन दुखी हुन्छु र? बरु सुन्नु न, तपाईँलाई हाम्रो छोरा हुन्छ कि छोरी हुन्छ जस्तो लागेको छ?
तिमीलाई चाहिँ के हुन्छ जस्तो लाग्छ?
मलाई त जे भए पनि राम्रोसँग भइदिए हुन्थ्यो जस्तो लागेको छ।
मलाई त तिम्रो खुसी जेमा छ त्यही भइदिए हुन्थ्यो जस्तो लाग्छ। आज तिमीलाई यति धेरै खुसी देख्दा दोस्रो बिहे गरेर पनि ठिकै गरिएछ जस्तो लागिरहेछ।
त्यसैले त मान्छेले भन्छन् नि, जे हुन्छ सब राम्रोको लागि हुन्छ भनेर। आजसम्म हामी जे जस्तो भयो भयो, तर अबबाट चाहिँ हामी सबैजना मिलेर बस्नुपर्छ है हाम्रो हुनेवाला बच्चाको लागि।
हस्।
अब तपाईँले पहिला जति काम गरेर पुग्दैन नि, पहिलाको भन्दा डबल त्रिबल चौरबल काम गर्नुपर्छ।
कामको लागि चिन्तै नगर न, तिमी सधैँ यसरी नै खुसी भइदेऊ। काम जब त म जति नै गर्छु नि।
अब तपाईँ एक्लैले काम गर्ने होइन, तपाईँ र म मिलेर काम गरेर मजाले पैसा कमाएर बिनालाई सुत्केरी अवस्थामा, दुई जिउको अवस्थामा के के राम्रो चिज खुवाउन मिल्छ सबै ल्याएर खुवाउने, अनि राम्रो डाक्टरसँग पनि चेकअप गराउनुपर्छ ल।
के के खान दिनुपर्छ, कति समयमा खाना दिनुपर्ने हो, अनि कुन डाक्टरलाई चेक गराउँदाखेरि राम्रो हुन्छ, यो सबै कुराको जिम्मा चाहिँ तिम्रो, अनि बाहिर गएर पैसा कमाएर ल्याउने जिम्मा चाहिँ मेरो।
म बाहिर फेर गएर कमाएर ल्याउँछु भन्दा तपाईँ एउटा न एउटा बहाना गरेर मलाई काममा जानबाटै रोक्नुहुन्छ।
बहाना होइन, परिस्थिति नै त्यस्तै पर्छ। तिमी आफै सोच न, म पनि घर बाहिर, तिमी पनि घर बाहिर, आमाले बिनालाई देखिसक्नुहुन्न। हामी दुईटै काममा हिँडेपछि बिनाको ख्याल चाहिँ कसले राख्छ?
ल ल, म घरमा बसेर बिनालाई हेर्दै के काम गर्न मिल्छ त्यही मेसो मिलाएर गर्छु, तपाईँ चाहिँ बाहिर फेर गएर पैसा कमाएर लिएर आउनु है त।
हुन्छ।
ल जाउँ छिटो।
होइन बिना, भात नपकाएर के पसारो परेर मरे कि नि?
पकाउन त खोजेकी थिएँ, तर
के तर के भयो?
जे पनि गनाएको जस्तो लागेको छ। वाकवाकी लागेर फेरि उस्तै गाह्रो भएको छ।
नाटक नगर, अघि बिहानसम्म त ठिक थिइस् त तँ, अहिले काम गर्न अल्छी लाएर गाह्रो भयो भनेर नाटक पार्छेस्। खुरुक्क उठेर खाना पका, होइन भने तेरो जगल्दा केलाइन्छु नि फेरि म।
नाटक पारेकी होइन क्या आमा, मलाई साँच्चै गाह्रो भएको छ।
चाहे जस्तो सुकै गाह्रो होस्, खुरुक्क उठेर खाना पका। म आधी घन्टामा फर्केर आउँदा खाना पाकेर रहन्छ भने म जतिको नराम्रो कोही हुने छैन, याद राख।
अलछिया बुढी, यो बुढीलाई किन काल नआएको होला के? जति बेला आएको छ कराएको छ कराएको छ। त्यो फुपू भनाउँदी पनि ए तँलाई साथ सपोर्ट दिन्छु भनेर भन्थिन्, कुनै कहाँ मरिन् कोनि। यसरी आएर गाली गरेको बेलामा किन गाली गर्छस्, गाली नगर भनेर भने पो अब साथ सपोर्ट दिन्छु भनेको नि अर्थ लाग्छ। परेको बेलामा कोही हुँदैन, नपरेको बेलामा तँलाई साथ सपोर्ट दिने म छु नि भनेर भन्छन्। पनि म त मान्छे देखेर नि यति रिस उठ्दैन। सबैले मलाई टोक्न जानेका छन्।
ए बुढा, बुढा कहाँ मरेका होलान्? पानी लिन जा भनेर पठाएको, बिहान बितिसक्दा पनि फर्केर आउँदैनन्। बाटोतिर कुन चाहिँ तरुणलाई भेटेर उतै गफ लाएर बस्या होलान्। मर्ने बेलामा पनि स्वास्नी फेरिरहन पर्ने यो पातकी बुढोलाई। ढोका लाएर खेत गोड्न जान्छु, भोकै मरोस्, जोसँग गफ लाएको छ त्यसैले खाना देली नि।
रचना, ए रचना, कता छन्?
हजुर दिदी, म यहीँ छु। किन र?
तिमीले गाई बेच्छौ रे भन्ने सुनेर कस्तो रहेछ गाई, कति दुध दिन्छ भनेर बुझ्न आएको हो।
हजुर, बेच्ने भनेको कसैले भने जस्तो मूल्य पनि दिँदैनन्।
कति जति मूल्य पाए बेच्ने भनेछौ र?
लैनो गाई हो के रे, 80,000 भन्दा कममा त बेच्दैन होला।
ए दुध कति लिटर दिन्छ नि?
बिहान 8 लिटर, साँझ 8 लिटर, बिहान साँझ गरेर 16 लिटर दिन्छ दिनमा।
दुध त राम्रै दिने रहेछ, फेरि किन बेच्न खोजेछौ त?
आमा पनि विदेशतिर हुनुहुन्छ, म घरमा एक्लै खेतीबारी गाई बस्तु हेर्दा धेरै गाह्रो भएर एक दुईटा गाई बेचिदिउँ भनेर सोचेको।
ए हुन्छ, म घरतिर सल्लाह गर्छु अनि एक दुई दिनमा तिमीलाई खबर गर्छु नि, गाई लिने कि नलिने भनेर।
हस्, फिक्स गरेर छिटै खबर गर्नु होला।
हुन्छ, सकेसम्म म तिमीलाई भोलि नै खबर गर्छु नि।
ल ल, हुन्छ।
अब चिया बिस्कुट पनि खाइहाल्यो। कति चाहिँ गाउँ डुल्नु, त्यो घरानी कति बस्नु। सम्धिज्यूको खेत अस्ति गएको यो घाँस यत्रो यत्रो, हिजो हेर्दा त पुरै यत्रो यत्रो भइसकेछ। के बसिरहनु घरमा पनि, त्यो गाउँमा नि कति डुल्नु। यसो खेत गोड्दिन पायो भने त मजाले धान फल्छ, खान त पाइन्थ्यो नि। सम्धिलाई जे भए नि अलिकति सहयोग गर्यो भने चाहिँ सम्धि एकदम खुसी पनि हुन्छ नि, आफूलाई पनि फाइदा।
यो आइमी कहाँ हिँडेछ? ए बुहारी, त कहाँ हिँडेकी?
त्यही तल खेतमा जान लाको।
खेत? कहाँ कसको खेतमा जान लागेकी?
अरू कसको हुन्छ र, सम्धिज्यूको खेतमा। उहाँकै खेत भए पनि त्यहाँ फलेको सबै फल हामी सबैले खान्छौँ। त्यही भएर यसो फुर्सदको बेला गएर गोडमेल गरिदिउँ कि भनेर हिँडे कि।
फुर्सदको बेलामा अरे? कहाँ छ फुर्सद? घरमा दुई जिउकी बुहारी छे, वाकक लागेर खाना बनाउन सकेकी छैन। तँ चाहिँ फुर्सदको बेलामा भनेर गाउँ चार्दै हिँड्ने? खुरुक्क घर गएर खाना बना।
गाउँ चार्न जान लाको होइन के, खेत गोड्न जान लाको भन्दैछु। तपाईँ पनि अचम्मको कुरा गर्नुहुन्छ।
तँलाई दुई जिउकी बुहारी भन्दा सम्धिज्यूको खेतको धान प्यारो?
मैले त्यस्तो कहाँ भनेको छु र?
मुखले भन्नै पर्दैन नि, तेरो व्यवहारले भनेको छ। यस्तै नबोली नबोली व्यवहारले पेलेर मेरो भाइलाई विपत्ता पारिस। अब बुहारीलाई पनि त्यस्तै व्यवहार गर्दैछस्। दुई जिउ भएको बेलामा कस्तो हुन्छ भनेर तँलाई त थाहा हुनुपर्ने हो त।
थाहा छ, थाहा छ, तपाईँको भाइलाई पनि कान्छी स्वास्नी मैले नै खोज्या होला होइन?
तैँले सस्नीले गर्ने कर्तव्य केही नगरेपछि उसले खोज्नु परेन त। भाइ जस्तो सोझो ठानेर मसँग धेर मुख नचला नि, मुख सुख च्यातिदिउँला। खुरुक्क घर गएर खाना बना, बिनालाई धेरै गाह्रो भएको छ, सक्दिनँ त्यसले।
त्यस्तो गाह्रो भएको भन्ने थाहा पाएको भए त आफैले पकाएर खिच्या पनि हुन्थ्यो नि।
हेर्दै जा कमली, यो त सुरुवात मात्रै हो। यो राधेले तँलाई कसरी रौछ।
बिना के गर्नु लागेको?
के गर्ने हो र, यो चामल धोएर अब भात पकाउन लाएको।
ए चामल लिएर आऊ अनि तिमी बस, फलफुलहरू अन्डाहरू लिएर आइदिएछौँ, खाऊ, म पकाउँछु खाना है।
हस् हुन्छ।
ल्याउ म भात बसाल्छु, तिमी जाऊ बस, सुमनले स्याउ काटिदिनु बस, खाऊ, जाऊ बस। चामल थोरै हुने हो कि अलिक कमै हाले जस्तो लाग्यो, दिनु न।
त राक्षसनीले मसँग बदला लिनको लागि राधा दिदीसँग चाहिने नचाहिने नाटक देखाइस् होइन?
के नाटक देखाएँ मैले? जति बेला आएको छ यस्तै चाहिँदो नचाहिँदो कुरा लिएर गाली गरेको छ। यही गाली खुवाउनको लागि ल्याउनु भएको तपाईँहरूले मलाई? मलाई मेरै दाइको घर लैदिनु, बस्दिनँ म यस्तो घर।
यिनीहरूले लगेर किन छोड्नु पर्यो? त आफै जान तेरो दाइको घरमा।
बस्दिनँ, म जान्छु।
फेरि के भनेको के बिना, के भनेको?
छोड्नु दिदी, छोड्नु दिदी, बस्दिनँ, म जान्छु।
यता आऊ, चुप्प लाग के तिमी यहाँ बस त पहिला, बस
जहिले गाली गर्ने, जहिले गाली गर्ने।
बस भयो, आऊ।
जान देऊ न, जान देऊ। तिमीहरूले यही माया गरे भएर यसलाई माया पुल पुलेको हो के? दुई चार दिन बस्नु न उसको दाइको घरमा, अनि खाना नपाउँदाखेरि बल्ल चेत खुल्छ यसको।
आमा, तपाईँ नकराई बस्नु त, किन सधैँ सधैँ यस्तै झगडा मात्रै गर्नुहुन्छ?
झगडा गर्न बाध्य तेरी फुपू र उयो कुलङ्गानीले बनाएका छन्। तेरी फुपूले मसँग बदला लिनलाई अनेक षड्यन्त्र रचेर राखेकी छे।
खालि यस्तै नचाहिने कुरा मात्रै किन गर्नुहुन्छ क्या आमा? सबैलाई राम्रो सोचेर राम्रो व्यवहार किन गर्न सक्नुहुन्न? पहिला सुनितालाई देख्न सक्नु भएन, अहिले अनि बिनालाई, हुँदा हुँदा फुपूलाई सम्म दुनियाँभरको आरोप लगाउने। म त तपाईँको यस्तै व्यवहारले दिक्क भइसकेछु के।
तेरो बाउले मर्न बाँच्नु पारेर छोडेर जाँदा म तेरो मुख हेरेर बाँचेकी थिएँ, तर अहिले आएर तैँले मलाई विश्वास नगरेको देख्दा म त्यति बेला मरेको भए हुने रहेछ जस्तो लाग्यो।
कहाँको कुरा कहाँ पुऱ्याउनुहुन्छ क्या आमा? के भएको छ तपाईँलाई? घर परिवार मिलेर बसेको किन देख्न सक्नुहुन्न?
बुहारी, यो र तेरी फुपू जबसम्म यो घरमा रहन्छन् नि तबसम्म हामी मिलेर बस्न सक्दैनौँ।
हामी मिलेर बस्न नसक्नुको कारण तपाईँ हो। आइन्दा फुपूलाई नचाहिने आरोप लगाउनु भयो भने नि म जति नराम्रो कोही हुने छैन।
ए भगवान, यो सब के हुँदैछ? आखिर के कारण हाम्रो परिवारमा यति धेरै झगडा भएको छ? अब त शान्ति होला, हामी मिलेर बस्छौँ भन्यो, फेरि एउटा न एउटा झगडाको बिउ निस्किन्छ। के गरेर मैले मेरो परिवारलाई मिलाएर राख्ने होला? सधैँ यस्तै झैझगडा रुवाबासी भयो भने बिनालाई र पेटमा भएको बच्चालाई कस्तो असर पर्छ होला? आज त बिनालाई हस्पिटल लग्न पनि थियो। सुमन फेरि कहाँ जानुभयो? सुमनलाई खोजेर आज जसरी भए नि बिनालाई हस्पिटल पठाउनु पर्छ। बिना, त्यहाँ भातको सिटी चेक गर, अनि तरकारी के हुन्छ यसो परापुरो बनाएर खाएर लुगासुगा लाएर तयार भएर बस। म गएर सुमनलाई लिएर आउँछु, अनि आज तिमी जसरी भए नि हस्पिटल जानुपर्छ है।
ल, ढोका लाएर ताला लाएर कहाँ गयो त मेरो बुढी? मलाई पानी लिनु जा, म खाना पकाउँछु भनेर भने, आउँदा ढिलो भनेर न बुढी खोज्नु गयो न गाउँघरमा पस्यो। कहाँ गयो होला त? ए बुढी, ए बुढी, ए जुठेको बुढी, कहाँ गयो त? अब मलाई खोज्नु भनेर गाउँतिर गएको छ कि? यसो जानु पर्यो बुझ्नुलाई।
चामलको थैला घिसार्ने बेलामा त्यसका छोरी ज्वाइँ गुर्र कुदेर आउँछन्। अहिले खेतमा कति घाँस उम्रिसक्यो होला, मरिगए घाँस उ गर्न आउँदैनन्, उखेल्न आउँदैनन्। मलाई नै अब जान परिगयो क्या र, के गर्नु? त्यसको बाउ पनि मरिगए, कहाँ जान्छ कहाँ जान्छ। अब त्यसको छोरी ज्वाइँ पनि आउँदैनन्। अनि त्यो जुठे ती पँधेरोमा मरिराखेको होला। म खेतमा नपुगेसम्म किन आउँथ्यो त्यो? म खेतमा पुगेपछि त्यो मजाले आएर घरमा सुतेर बस्ने होला नि। काहीँ नभएको अपराधी जहाँ गए ती स्वास्नी लिएर हिँड्नेलाई म चाबीको के मतलब हुन्थ्यो र? अर्काको पोइ भनेको त अर्काकै पोइ हुँदो रहेछ नि, जति स्याहारे पनि आफ्नो नहुँदो कहिले नहुँदो रहेछ।
यसको नाममा जग्गा जमिन नभएको भए यो क्रियालाई किन कुरेर बस्थे? करोडौँ पर्ने सम्पत्ति एक न एक दिन आफ्नै नाममा हुन्छ भनेर पो दुःख गर्न मन लागेको हो त। नत्र त मजाले खुट्टा पसारेर कसरी खाने भन्ने कुरा त मलाई पनि राम्रोसँग थाहा छ।
तपाईँ किन यस्तो तातो रिस गर्नुहुन्छ के? तपाईँ नै झर्किने फर्किने रिसिने गरेर हाम्रो घर कसले सम्हाल्छ भन्नु त?
आमाको कुरा सुनेर नरिसाई बस्नै सकिन्न। यत्रो समयपछि फुपू फर्केर आउनु भएको छ घर। मलाई त आफ्नै बा फर्केर आए जस्तो लागेछ।
म बुझ्छु तपाईँको कुरा, तर बुढी भएकी आमाले कुरा बुझ्नु भएन भनेर हामीले झर्की र फर्की त गर्न भएन नि।
म के गरौँ के सुनिता, न आमालाई सम्झाउन सक्छु न त फुपूलाई आरोप लगाएको सहन।
आमाको व्यवहार हेर्दाखेरि मलाई त आमालाई मनोरोग लागेको छ कि जस्तो शङ्का लागेको छ। कहिले कसलाई कहिले कसलाई के के कुरामा आरोप लगाइरहनुहुन्छ। अधिकांश मानसिक रोगी मान्छेहरूले यस्तै व्यवहार देखाउँछन् रे।
यो कुरा त मैले पनि सुनेको थिएँ। आमाले ठ्याक्कै मानसिक रोगीले जस्तै सानो सानो कुरामा झर्को फर्को गर्ने, चाहिने भन्दा धेरै शङ्का गर्ने, आफैले मनगणन्ते कुराहरू रचेर फलानुले यस्तो भन्यो भन्ने सोचेर न्यु खोज्ने, ठ्याक्कै मानसिक रोगीले जस्तै व्यवहार देखाउनुहुन्छ। अब हामीले के गर्ने होला त उहाँलाई?
अरू के गर्न सकिन्छ र? अस्पताल लगेर राम्रो डाक्टरको सल्लाह अनुसार आमालाई औषधि खुवाउनु पर्छ,
अनि आमाले मान्नु होला त औषधि खान?
मनाउनु पर्छ नि। डिप्रेसन भएको थाहा नपाएर परिवारले बुझाउन नसकेर कति मान्छेहरूले अकालमै ज्यान गुमाउन परेछ। कुनै घटना घट्नुभन्दा अगाडि हामीले आमालाई अस्पताल लगेर उपचार गरिहाल्नुपर्छ।
तिमीले ठिक भन्यौ। जाउँ हिँड, घरमा गएर आमालाई सम्झाइ बुझाइ गरेर आजै अस्पताल लगेर जाऊँ।
आज आमालाई भन्दा पनि बिनालाई अस्पताल लिएर जानु। तपाईँहरू अस्पताल गएको बेलामा म आमालाई सम्झाइ बुझाइ गर्छु, अनि आमालाई चाहिँ भोलि लिएर जाम्ला, हुन्न?
हुन्छ,
जाउँ हिँड्नु घर।
ल जाऊँ।
बिनालाई तयार भएर बसे भनेछु।
कहाँ नभएको यो पित्रे बुढोसँग बिहे गरेर आएँ, यसको धान गोड्नुपर्ने मैले, सबै गर्नुपर्ने मैले, त्यो चाहिँ स्वाद कहाँ मरेको छ कहाँ मरेको छ। बिहानभरि पँधेरोमा पानी लिनु जान्छु भनेको अहिलेसम्म नि आएको छैन। मर्नलाई त्यसलाई झन् यहीसँग बस्छु भनेर गएँ, मर्न आउँदैन है त्यसको धान गोड्नलाई यत्रो, त्यसको छोरी ज्वाइँ पनि।
ए फुलकुमारी, मेरी फुलकुमारी नरिसाउ न यसरी।
के को फुलकुमारी फुलकुमारी, धान गोड्न आउनु पर्दैन, म एउटाले के गर्ने? मान्छे यहाँ बिरामी भएर मर्नु आँटेको छ, यहाँ रुगा मार्गी लाएर ज्वरो आएर, तिम्रो धान तिम्रो काट्टो तिमी चिर्ने हो त।
पदेर गएको कुइचो भएछ, पदेर नि मान्छे टन्ने रहेछ। अनि पानी थाप्दा लिएर आउँदा त्यसै ढिलो, त्यहाँबाट घर पुरेर आउँदा झन् ढिलो भयो।
घुइँचो भयो कि तास खेलेर उहाँ बसेर आयो?
नरिसाउनु फुलकुमारी, नरिसाउ, कति रिसायो क्या तिमी।
के को नरिसाउ, नकराउ यहाँ खुरुक्क आएर धान गोड्ने, यहाँ खुरुक्क न, यहाँ घाँस टर्नै छ, घाँस उखाल, यहाँ मसँग नकराइरह तिमी।
यति यस्तो भाग्यले भेटायो खेत गोड्नु पाएको, मजाले गोड के कति कर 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 कराएको, नकराउ के भन्ला बाटो हिँड्ने मान्छेले नि।
जेसुकै भनोस् मान्छेले, यहाँ खुरुक्क आएर धान गोड्ने, यहाँ आफूलाई सन्चो छैन, काम अला छ अला छ।
खेत पनि भोलि पर्सि गोडौँला, तिमीलाई पनि सन्चो रहन्छ। जाउँ हिँड भात खानु।
जाऊ तिमी गएर खाऊ, मलाई खानु मन छैन।
किन खान मन छैन? तिमी बिना म एक्लै खानै रुच्दैन। खुरुक्क हिँड, मलाई खाना पसिदेऊ।
म गोठालो हो र जति बेला भन्यो त्यति बेला तिमीले भनेको मान्नलाई?
गोठाली नभए पनि मेरी स्वाइन त होस् नि। बुढालाई भात पसेर खाना दिने तेरो कर्तव्य हो।
ए बुढीलाई गर्न पर्ने कर्तव्य तिमीले के निभाएका छौ?
ए मैले निभाएको कर्तव्य हेर्छेस्? म यसलाई त मेरो माया बढी भएर त मातेको। यहाँ आइज। ओए आइज, यहाँ आइज, छिटो आइज,
किन म आउँछु? होइन,
छिटो आइज,
यही हिरोमा छु के।
ल आइज, छिटो आइज, छिटो छिटो आइज। ओए, मैले मेरो कान्छी स्वास्नी भनेर माया गरेपछि म माथि अवहेलना गर्ने? यो जुठे भनेको कोहीसँग डराउन, कोहीसँग। माया बढी भएर त पुल पुलेर तँलाई बोसो लाए होइन?
आया आया,
ल तँलाई। ओए, पक पक पक, ओए ओए।
होइन, किन ढिला गरेको बिनाले? यहीँ 12 बजिसकेपछि कतिखेर गएर हस्पिटल, कतिखेर चेकअप गर्ने हो?
बिना, ओइ बिना, छिटो गर न हौ, छिटो, ढिला भइसक्यो। मैले झन् अघि नै तयार भएर बस है तिमी भनेर गएको, खोइ किन हो तयार नभएको?
दिक्क लाग्छ भने।
यता सुन त बुहारी, मलाई त त्यो बिना दुई जिउकी छ जस्तो लाग्दैन नि। अस्पताल जाने भनेपछि डराएर कालो मुख पारेर माथि छता गएर बसिरहेछ। अहिलेसम्म तयार नै भएकी छैन। नपत्याए छतमा गएर हेर जाउ त
के गरेको त यो बिनाले? अन्त अघि नै तयार भई भनेको।
के हो के हो, म त कुरै बुझ्न सक्दैन। दिमाग खराब हुन्छ भने मान्छेको नाटक देखेर पनि।
के हुनु नि। अहिले मैले भनेको कुरो साँच्चीकै त्यसको कुरो सही भयो भने म जतिको नराम्रो अरू कोही हुन्न नि छोरा। फेरि त बिच आएर ल्याङ ल्याङ गर्न पाउनस् नि।
म के ल्याङ गर्नु हो र?
होइन अब कि चण्डाली,
दुई जिउकी छ भनेर नि तपाईँले चाहिँ भने हौ। अहिले
अहिले मलाई होइन जस्तो लाग्यो क्या। सडेन त अनि कति गर्न जाने कि यसले? बरु त्यो हेरिकन त हाम्रो सुनिते नै कति राम्री राम्री नि, कति सहनशीलता त्यसमा।
कुरा नगर्नु, कुरा नगर्नु। तपाईँ पनि फिल्मको नाटक भन्दा कम छैन यो हाम्रो घरको रामलीला। म त झ्याउ लागिसक्यो भने।
के झ्याउ लाग्नु नि, कहिले तैँ देखाउँछस् रामलीला, कहिले तेरि उही अब सुनितेले नि देखाए किन हो, अहिले पो लाइनमा आएकी। काहीँ नभए कि चण्डाली राम्री भने त खतम कि रहेछ कान्छी। यसलाई भिलेन भएर निस्की खत्तमै भयो नि।
हिजोको दिनमा उही प्यारो भई अहिले त खतम भयो नि।
त्यो सब तेरो लापरवाहीले हो,
मेरो कि तपाईँको?
मेरो कि तपाईँको। तैँले एउटा दुइटा स्वास्नी तलाएर लान सक्दैनस्,
तपाईँले बिहे नै नगरिदिएको भए, तपाईँले जबरजस्ती गरेर दुनियाँ नाटक रचेर तपाईँले सुनितालाई ब्ल्याकमेल गरी गरी मसँग बिहे गराइदिनु भयो।
अनि एउटा बच्चा दिन सकिन त के गर्नु? अनि म त्यत्तिकै मर्नु त एउटा नाति नातिना नहेरिकन एउटा खुड्कीलाई पार नगरी मर्नु म?
बच्चा भएर चाहिँ के चाहिँ हुने हो र? यहाँ सुनको चाहिँ हात्ती आउँछ
स्वर्गमा बास पाइन्छ अरे मरेपछि, एउटा खुड्किलो उक्ल्यो भने स्वर्गमा पुगिन्छ अरे भन्ने अब बाजे बराजुले भने।
पाउँछ होइन? यो संसारमा बाजे बराजु मरिसकेर फेरि फर्केर आएर भने क्या हो?
ल ल तँलाई एउटा राम्रो उदाहरण दिन लाइन, अनि अनेक कुराले टार्छस् त पनि।
कसको चाहिँ बाजे बराजु मरिसकेर फर्केर आएर भने हन्ला भन्नु त?
छन् नि अब भने सुने,
सबै कुरा उही सुने भने भनेर भरममा पर्ने।
नाति पायो भने एउटा खुड्किलो उक्लिन्छ अरे, पनाति भयो भने दोस्रो खुड्किलो रे गरेर स्वर्ग पुगिन्छ अरे। अनि अहिले यो उमेर नि एउटा नाति नातिनाको मुखै नदेखि पानी नै एक घुटो नखाइकन मर्ने त म?
यसलाई नि कति छिटो चाहिँ पिण्डो दिन हतार भएको मलाई तैँले।
मलाई हतार भयो कि कसलाई हतार भयो?
ल ल फेरि कान्छी स्वास्नीको नाटक भयो भने चाहिँ फेरि याद राख, याद राख।
मलाई के औँला ठडाउनु भएको छ के? मलाई त छैनै जस्तो लागेको थियो पहिल्यै पनि।
नौटङ्की छ काहीँ नभए त्यसलाई त जगल्टाएर गलत्याएर उयाँड दोबाटाबाट आउन नि दिन्न म।
बिना, के भयो तिमीलाई? किन हस्पिटल जान तयार नभएको? ढिला भइसक्यो।
मलाई आज धेरै गाह्रो भएको छ दिदी, त्यही भएर आज नजाने भनेको।
त्यही तिमीलाई गाह्रो भएको छ, के भएर गाह्रो भएको रहेछ भनेर नै त हस्पिटल जाउँ भनेको हो। तिमीलाई मात्र नभएर बच्चालाई पनि गाह्रो भएको होला। छिटो जाउँ त हिँड हस्पिटल। किन नबोलेको बिना? आखिर तिमीलाई के भएको छ? किन तिमी हस्पिटल जाम भन्दा मानिरहेको छैनौ? तिमी दुई जिउकी त छौ नि, के आमाले भने जस्तै तिमी दुई जिउकै छैनौ?
दुई जिउको नभएदेखि किन दुई जिउको छु भनेर झुट बोल्थे र?
के हो यो केटीको पारा? यसै यसै रिसिन्छ झर्किन्छ, दुई जिउको छु पनि भन्छ फेरि। हस्पिटल जान यति गाह्रो चाहिँ किन भएको छ? के कारण होला यसलाई हस्पिटल जान यति गाह्रो लागेको? यस्तो बेलामा त चेकअप गर्नुपर्छ, आफ्नो बच्चाको स्वास्थ्य अवस्था कस्तो छ भनेर बुझ्नुपर्छ भन्ने कुराको ख्याल त हुनुपर्ने यसलाई। अचम्मै छ। मुड स्विङ हुन्छ भन्छन् के रे, यस्तै भए हो कि अर्काले भनेको सुन्या हो, आफूले केही भोग्या छैन, अब के थाहा।
ल हेर त यसको घमण्ड, कति घमण्ड छ है यसमा। ल आफ्नो पोइ अगाडि छ, सासु अगाडि छ, ठम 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 परेर गइ। ल
कहाँ गयो कि यो फेरि बोल्दै नबोली?
यो सबै तैँले गर्दा बिगारे हो यसलाई, पुलपुलाएकै तैँले।
हावा हावा, मेरो दिमाग खराब नगर्नु है तपाईँले।
आवा आवा
बिना खोइ त,
खै कहाँ गइ ऊ, ठम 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 परेर केही नबोली गइरहेछ भने। माग्ने सन्तान, खान नपाउने सन्तान, दाल भात खान पाएपछि त उम्लिन्छ भन्थे, औकात देखाएरै छोडिने।
के भयो र बिनालाई? किन यस्तो गरे कि?
खोइ के भएको? बिहानसम्म त ठिकै थिए, अब अहिले अचानक मलाई गाह्रो भएको छ हस्पिटल जान्न म भन्छे। कता गए कि हो जानु न खोजेर, उतैबाट हस्पिटल लिएर जानु होला।
अब कहाँ गयो कि हो? कहाँ खोज्न जाने म?
उसको दाइकोमा गए कि होला, त्यहीँ जानु न।
ल ल, माने भने हस्पिटल लिएर जान्छु, माने नि भने फर्केर आउँछु।
हस्, छिटो जानु बरु।
ल ल त पनि त्यो सौतालाई धेरै माया गरेर मनमत्त नपार, साह्रै चण्डाली भएर हिँडिरहेको छे, मात्तिकी छे। उही के भन्छ नि, बोसोला अर्ना भैँसी जस्तै भएकी छे। कसरी हुन्छ त्यसलाई ठिक ठाउँमा लिएर आ, सधैँ माया गरेर नमत्ता, पुलपुलाएकी छे, भोलि आफ्नै खाल्टामा आफै पुरिलिस। कसरी हुन्छ जगल्टाउने, फुत्याएर गाड्ने गर्नुपर्छ र। म जस्तो भए यसलाई जाने थियो। सौतालाई उहाँ बहिनीले गरे भन्दा बढी माया गर्छे, अहिले त्यही माया उम्लेर ऊ उसैलाई आइसक्यो। यति राम्रो मुखले हस्पिटल लैजान्छु भन्दाखेरि पनि लौ सौतालाई रिस देखाउने, मलाई देखाउने, पोइले देखाउने, मनमत्त भएर हिँड्छे। अलक्षिने काहीँ नभए कि यो आफूले खने खाल्टा आफै जाकिन्छ यो मोरस काहीँ नभए कि।
दाइ, ढोकामा चाबी लाएको रहेछ, म खोल्छु, खै चाबी दिनु त।
होइन बहिनी, किन आएको के?
कस्तो किन आएकी हो र? माइती आउन नि कामै भएर आउन पर्छ र?
घरमा झगडा गरेर आएको हो कि भनेर सोध्नु खोजेको। कुरा नघुमाई सिधा बोल त, किन आएको हो?
म के सधैँ झगडा गरेर मात्रै आउँछु?
हस्पिटल जाम चेकअपको लागि भनेको जानै मन गर्दिनन्। तयार भौ भन्दा भन्दै केही नबोली एक्कासी घरबाट निस्केर यहाँ आइपुगी।
ए अनि हस्पिटल नगएर किन यहाँ आएको? फुर्क ज्वाइँसँग हस्पिटल जाऊ।
मलाई आज गाह्रो भएको छ, कहीँ पनि जान मन छैन।
गाह्रो भएको छ भने के के गाह्रो भएको छ हस्पिटल गएर डाक्टर भन, उसले औषधि दिन्छ, खाऊ, सबै ठिक हुन्छ।
त्यही त भनेको, कुरै बुझ्दैनन्। अलि ढिलो हुन्छ, जाम, हिँड आऊ, हस्पिटल जानुपर्छ।
यसको व्यवहार हेर्दाखेरि अचम्मै लाग्छ। ज्वाइँले मायाले हस्पिटल लग्छु भन्दाखेरिमा गाह्रो भएको छ भने यहाँ लुक्न आउँदो रहेछ।
अघि नै मैले मायाले फकाउँदाखेरि फकेको भए तैँले कुट्टै खान्थिस्? गधालाई भारी कम भएपछि रुन्छ भने जस्तै तैँले पनि मेरो कुट्टै नखाएसम्म तैँले भने मान्दैनस्। अझै भात खानु मन छ भने पेटभरि थपेर खा।
मलाई त पुगिसक्यो, तपाईँ खाने हो र?
मलाई त पुगिसक्यो, तँ खाना खा।
पुग्यो भनिसकेपछि पनि कति कर गरेको क्या, खाने भए त म आफै थपेर खाइहाल्छु नि।
त्यसो भए खोइ मलाई एक गिलास पानी ल्याइदे त। पानीले भनेको सुनिनस् क्या हो? होइन, यो आइमाईले त मेरो हातको खुट्टै नआएसम्म भने नभने कसम खान्छ है क्या हो? हो, यसरी भनेको मानेको भए न कुट्टै खान्छ न गाली खान्छस् तैँले।
धेरै मिच्न पर्दैन के?
दुःख छ भन्नुहुन्छ, अब दुखेकोलाई त अलिअलि मिचेसी ठिक होला नि आमा।
दुखे नि म आफै लाउँथेँ नि, तँलाई नला भनेको। कति ख्याल गर्छिस् है मेरो तैँले, त्यो बिना त काहीँ नभए कि।
आमा, तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा भन न?
त्यो पारीकी काली दिदी छन् नि, त्यो निवेकीमा हिँड्छिन् नि कहिलेकाहीँ, हामीले नि अस्ति परार खेत रोप्न बोलाएको थियौँ नि।
ए त्यो काली, अँ।
अँ हो, त्योले त डिप्रेसनको औषधि खाने रहेछन् नि।
ए त्यो डिप्रेसन भनेको त त्यो खुस्केको दिमाग अनि पागल हुने होइन? ए त्यो त पागल पो भइछ।
पागल भनेर त हाम्रो समाजले भनेको, तर खासमा त्यो होसै गुमेर मागेरै खाने, नाङ्गै हिँड्ने, आफूले के गरेछु भनेर केही सुर्तै नपाउने, त्यस्तो चाहिँ हुँदैन।
अनि कस्तो हुन्छ त बुहारी, तिमीलाई थाहा छ त?
मलाई नि त्यस्तो राम्रैसँग सबै कुरा त थाहा छैन, मोबाइलमा भिडियो हेरेर अलिअलि थाहा पाएको। त्यो रोगलाई नेपालीमा चाहिँ मनोरोग भन्दा रहेछन्। चिडचिडापन हुने, धेरै छिटो रिस उठ्ने, आफ्नो नजिकको मान्छेप्रति शङ्का बढी लाग्ने, अँध्यारो कोठामा बस्न मन लाग्ने, रुन मन लाग्ने, त्यस्तै त्यस्तै अनेक थरीका समस्याहरू देखिन्छ अरे। तर बेलैमा डाक्टरसँग सल्लाह गरेर औषधि खाइयो भने चाहिँ यो रोगलाई निको पनि पार्न सकिन्छ अरे।
ए धन्न भगवानको कृपाले अहिलेसम्म हाम्रो सन्तानमा कसैले पनि त्यस्तो रोग लागेको छैन।
अब मैले आमालाई कसरी भनौँ, उहाँले कसैलाई नलागोस् भनेको रोग उहाँलाई नै लागेको छ भनेर।
बुहारी, ए बुहारी, कहाँ टोलायो कि तिमी?
हजुर।
हेर त छोरा त एक्लै आएको छ त, बिनालाई भेटेनछ कि क्या हो?
होइन। ए बुढा, भेट्नु भएन र? यता आउनु त एकछिन।
ए ल ल,
साडी तानेर बस्नु आमा। बिनालाई भेट्नु भएन र भनेको के बुढा?
भेटेको थिएँ,
अनि किन हस्पिटल जानु भएन त? बिनालाई फेरि देख्दिनँ खोइ बिना।
बाटोमा फुपू भेटिनु भएको थियो, अनि तपाईँ घरतिर जानु, म फुपूसँगै जान्छु भनेर उनीहरू गए, म चाहिँ फर्किएँ।
देख्यौ त बुहारी, यिनीहरू दुईटाको केही चाल चल्दैछन् भने होइन मैले? तिमीले पत्याउने होइन, अब त छर्लङ्ग भयो होला नि। मेरो कुरा पत्याउन त अब पत्याउँछौ होली।
खै के हो के हो, अब अनुहार हेर्दा टिठ्याउँदो छ, बेहोरा कस्तो हो कस्तो। साँच्चै भन्दा यो हस्पिटल जाने भन्ने कुरा गरेपछि बिनाले आलाङ टालाङ गर्छे, नबोली नबोली जित्न खोज्छे, घरि गाह्रो भएर नजाने घरि के भएर नजाने भन्छे। आमाले भने जस्तै के साँच्चै यो बिना दुई जिउकी छैन?